कहाँ? आयो यता पनि सुतिरहेको। यो त खोर्सानी रोप्नु भएछ आमाले। कहाँ पस्नु भएको तपाईँ चाहिँ फेरि?
उयो भित्र
ल
त्यो चाहिँ पसेर
सो हामी चाहिँ आइपुग्यो। यो बाखाले चाहिँ आमाको स्वर सुनेर नै कराएको होला हौ। आमा चाहिँ घाँस काट्नु पसेको छ। यहाँ हेर्नु नि मिनी दुइटा मस्त बसिरहेको छ। मिनी मिनी कस्तो भाग्छ नि पक्रियो भने यिनीहरूलाई। के गरेको हौ? होइन यसरी भाग्छ। योहरू चाहिँ दुईजना अस्ति बिमार भएको थियो अरे कि, फेरि जाति भयो अरे। कुचर हेर्नु नि हाँस्दै उठ्दै भइरहेको छ। मिनीको आमा चाहिँ यहाँ रहेछ। के बा आउँदैछ? यहाँ चाहिँ घाँस भाइले काटेर राखिसकेको छ। घाँस हालिदिएको छैन ठुलो भाइ? हँ? भाइ चाहिँ अघि आएर पनि फाड्दो रहेछ हो। यहाँ तल चाहिँ गाई पनि लिएछ। यो गाई चाहिँ तल थियो नि त अदुवा बारीमा, अन्त यहाँ लिएछ फेरि। यहीँ गाईको मुख चिल्दैन। आज चाहिँ यो फामफलको रुख रोप्ने हो, लिएर आएको छु। सो हेर्नुहोस् है, आजको दिन चाहिँ एकदमै शीतल भइरहेछ। शीतल कि पुरा गरम भइरहेछ, यस्तो धुम्मेको छ र पनि। ऊ पर चाहिँ च्याउ छ अरे हौ आमाले भनेको। हजुर ए रहेछ। ए हो, यसलाई सार्नुपर्छ त्यसो भए आज। ए होस् न अन्त, अब हो रहेछ त्यो चिन्डिया, ए उयो चिडियाहरू छ उयो।
मैले झारेँ हाँसेको बेलामा।
ए हो रहेछ, राम्रो गर्नुभएछ। अम्बो कस्तो कस्तो च्याउ हेर्नु नि, खान्छ यो?
खान्छ
कत्रो रहेछ च्याउ त। आरुचाको बोटको तल फलेको रहेछ है। आम्बो कत्रो भरि कि हेर्नु त, के दामी।
हामी खाएन अनिसाले लग्छ
के च्याउ अरे यो?
गोबर।
गोबरे च्याउ अरे यो। हेर्नु नि, यहाँ पनि छ यी दुईटा।
यहाँ चाहिँ
हेर्नु के दामी फुलेको भगवान्।
गोबरको
ए अब चाहिँ हामी यो रोप्नु गएको है। हजुर
हाइब्रिड यत्रो हुन्छ नि गोबर।
अन्त दही के त हो कुनि यो? यो अरू ए यो के अरे यो फामफुलको बोट चाहिँ बजारको उयो हो कि नि त, किनेर लिएर खाएर रोपेको हो नि त। हाइब्रिड हो कि ठुलो बोट याद छैन। कि यहाँ रोप्ने? यहाँ कस्तो कस्तो रहेछ
रोप्ने यत्रो जग्गामा पनि रोप्ने जग्गै छैन यसलाई। कहाँ चाहिँ रोप्नुपर्ने हो? खाइदिन्छ होला नि त, मजाले बार्नुपर्छ रोपेर चाहिँ नि। ऊ पर आएर त त्यो धुप्पीको बिचमा रोप्नु नि अन्त हुँदैन? उयो अन्त जग्गा चाहिँ छैन। यो पोलले भेट्दैन नि त, तार माथि नै तार, यहाँ रोप्यो भने तार छ नि त।
यो जग्गा पाएँ, यहाँ रोप्छ अरे। उयोले बाह्र के अरे यस्तो भाटाले बार्नुपर्छ मजाले। यहाँ बस्दा एकछिन यस्तो भएको छ बोट चाहिँ।
सानो डिलमा भएन, डिलमा भएन।
पछि हावा ढल्दैन कुनी। कस्तो बोट हुन्छ नि यादै नभएर नि। बोट भयो भने त होइन, सिधै पोलमा जाने रहेछ। कता?
यहाँ पनि भएन है, यो माथि तार रहेछ नि त। अब
बाँध्नुपर्छ हौ यो भाटाले। यहाँ भए पनि, यहाँ बिचमा भए पनि। दामी रहेछ जग्गा। त्यो छानाको ल्याएको इस्कुसको बोट यहाँ रोप्नुभयो? मल भएकोमा? मल भएकोमा? अहिले हामीले खाना दिन्छ नि त्यहाँनिर। त्यहाँनिर जानुपर्छ नि, त्यहाँ त मजाले आउँछ। मल नहाल्नु दाइको? अझै? धन्यवाद। हुन्छ लाउने त्यो मलले। अब आउँदाखेरि थपिदिनु पऱ्यो अर्को पालि है। कहाँको भाटा ल्याउनु?
यो भाटा लाने बार्नुको लागि चाहिँ।
कति ल्याउनु? यति हुन्छ? यो आर्चको बोटको छेउमा चाहिँ यो फामफल। फलेछ भने चाहिँ हुन्छ है। आर्चको बोटको छेउमा भने हुन्छ। सानो फल्छ। त्यो दुई टुक्रा गर्दा हुँदैन, लामो भयो। त्यो दुई टुक्रा गर्दा बाक्लो। म त्यसो त झन् राख्दै हुँदैन भनेर। म एकछिन। ढुङ्गाले पनि टोक्ने।
यो अरू चाहिँ हाइब्रिड रहेछ होइन। यो त सानोमै फल्छ अरे नि त। यो त कत्रो आएको छ रुख। ए कहाँनिर गाड्नु अरे? यहाँनिर होइन, झुरीमा यहाँनिर।
उम्मिन्छ त। ल, आर्चो पनि भयो।
यहाँ ल तपाईँहरूलाई एउटा चिज देखाउँदा यहाँनिर मिनीको घाँस खाने बनाइदिएको सामाले। आयो के साह्रो क्युट हेर्नु नि। यो चाहिँ मिनीको घाँस खाने जग्गा हो। अनि यहाँ चाहिँ मिनीको आमाको लागि जग्गा। हेर्नु न के साह्रो क्युट, भगवान् यत्रो अरे के। ए हो भागिहाल्छ नि त। मिनी मिनी
यो अग्लो भयो नि त, नभए त्यो अलि हट्छ नि आउँदैन नि त्यो।
मौरी त एकदम मजाले बसेर हेरिरहेछ त, मेरो छोराछोरीले के गर्दैछ।
ऊ तल बाँध्नु लगेको थिएँ मैले, बुढियो नि त्यो
ए अन्त
बाजा भइरहेछ।
यो चाहिँ बेलुकाको घाँस पनि दिइसक्नुभयो आमाले हो। र अब चाहिँ हामी फर्किने। आजको भिडियो चाहिँ यस्तै भयो। होप कि तपाईँले इन्जोय गर्नुभयो होला। पर चाहिँ उयो दिँदैछ गाईलाई।